दाइ, अब चाहिँ पक्का हिरोइनसँग रोमान्स गर्न पाइन्छ नि।
यो बडा रोमान्स भन्ने जुन शब्द छ नि, यो सिनेमालाई रङ्गिन बनाइदिने नै यसै।
उहाँले पुग्छ भन्ने पनि भयो।
गर, त्यस्तो छ भने फेरि पछि अझै मौका दिन्छु
आर्टिस्टको बारेमा, मुख्य आर्टिस्टहरूको बारेमा म त्यति भन्छु। अरू आर्टिस्टहरू नयाँ पनि हुनुहुन्छ, थिएटर आर्टिस्ट हो, मोडेल हो होइन।
र कहिले कहिले के हुन्छ, कही ठाउँमा गएर बोल्न जानिन्न, बोल्दा बिराइन्छ, लरबरिन्छ, जिब्रै लरबरिन्छ, मुखै सुक्छ। नरेश दाइ कति
हेरेर हुर्केको भन्ने थाहा भयो।
कतै तपाईँको सँगै बस्छ कि के थाहा भयो, सँगै बस्थ्यो कि त्यो पनि हुन पायो।
हो, पायो पायो। साह्रै रमाइलो यो फिल्म साँच्चीकै रमाइलो बन्छ भन्ने मलाई लाग्छ।
तिमीलाई मिडियामा पैसा दिएन भने थुक्दा पनि थुक्दिनँ, तिमीलाई गाली पनि गर्दैन भन्नुभयो माधव अर्काले भन्नुभयो होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यो लकडाउनपछि लगभग तपाईँको एक वर्ष जस्तो देखिनु भएन, बिचमा मुम्बई फिल्म मेकिङ पढ्न जानुभएछ यो एक वर्षको पिरियड चाहिँ फिल्म मेकिङ पढ्न जानकै लागि भनेर ब्रेक लिनुभएको थियो वा त्यही अनुसारले पाउनु भएन?
हजुर हजुर हजुर। ए, त्यतिखेर त म खासमा आजभन्दा 2 वर्ष अगाडि पनि म मुम्बई गएको थिएँ होइन। त्यतिखेर चाहिँ मैले एउटा फिल्म साइन गरेको थिएँ कि, अनि त्यसले गर्दाखेरि त्यो कमिटमेन्टको कारणले गर्दाखेरि म नेपाल आउनु पऱ्यो। पछि त्यो फिल्म पनि भएन, अनि मेरो पढाइ पनि उहाँ रोकियो। अनि मलाई चाहिँ कस्तो भयो भने होइन, यो समयमा म गइनँ भने चाहिँ मलाई प्रोजेक्टहरू नआएको होइन भन्नाले साइन चाहिँ गरेको थिइनँ, तर स्क्रिप्टहरू चाहिँ आइरहेको थियो। तर यतिखेर चाहिँ मैले आफैलाई सेल्फ कन्ट्रोल गर्नुपर्छ, यो बेला पनि मैले अब गइनँ पढिनँ भने चाहिँ मैले पछि गएर चाहिँ पछुताउनु पर्ने छ। सो त्यो रिग्रेट नहोस् भनेर चाहिँ 1.5 वर्षसम्म म कुनै पनि प्रोजेक्ट लिँदिनँ भनेर नै गएको थिएँ। इभन अब इन्डियामा जाँदाखेरि पनि नेपालीहरू हुनुहुन्थ्यो चिनेको होइन, उहाँहरूले पनि इन्डियामा आइसकेको छौ, पढ्न बाहेक पनि अडिसनहरू देऊ भन्ने कुराहरू पनि भएको थियो। न अहिले चाहिँ म पढाइमा मात्रै फोकस हुन्छु भनेर चाहिँ त्यो समय चाहिँ 1.5 वर्षको समय चाहिँ मैले पढाइको लागि मात्रै छुट्याएको थिएँ।
अभिनयमा अब चाहिँ निखार ल्याउनुपर्छ भन्ने लागेको हो यो बिन्दुमा आएर चाहिँ।
अभिनयको लागि म गएको थिइनँ है, त्यो चाहिँ फिल्म मेकिङ, डिरेक्सन र राइटिङको लागि गएको थिएँ। तर अभियसली एउटा कलाकारलाई कहिले पनि आफूले गरेको कामको चित्तै बुझ्दैन कि अझै मैले सेकेन्ड चान्स पाएँ भने योभन्दा बेटर गर्थेँ भन्ने जहिले पनि लाग्छ मलाई, अहिले पनि लाग्छ। सो अझै पनि म चान्स पाएँ, अब वर्कसपहरू केही हुन्छ भने पक्कै पनि म क्लास लिन्छु। र अब अहिले त यो फिल्ममा मुकुन्दजी जस्तो यस्तो राम्रो कलाकार हुनुहुन्छ, मैले फर्स्टमा पनि भने म नर्भस भएको थिएँ कि फर्स्टमा उहाँलाई भेट्दाखेरि, जब म राम्रो कलाकारलाई भेट्छु नर्भस हुन्छु होइन। सो यो ड्युरेसनमा चाहिँ उहाँबाट पनि धेरै कुराहरू सिक्छु भन्ने चाहिँ मलाई लागेको छ।
मुकुन्द दाइ, अब चाहिँ पक्का हिरोइनसँग रोमान्स गर्न पाइन्छ नि।
यो बडा रोमान्स भन्ने जुन शब्द छ नि, यो सिनेमालाई रङ्गिन बनाइदिने नै यसै। तपाईँ भन्नुहुन्छ फलानुले फलानुसित रोमान्स गर्ने, मिलेर सँगै एउटा राम्रो काम गर्दैछन् भनौँ, त्यसरी जाउँ। रोमान्स त अब त्यो पर्दामा देखिने कुरा त्यो फेक नै हो, वास्तवमा फेक नै हो होइन। त्यो रोमान्स भन्दा पनि हामी चाहिँ जे होस् अब चाहिँ मिलेर राम्रो काम चाहिँ गर्न पाइयो, एउटा चाहिँ यो चाहिँ मौका जुर्यो भनौँ न।
Thank you so much. फेरि पनि नमस्कार सबैजनालाई र बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अब कति पछि यसरी प्रेस मिटमा आउँदाखेरि, ग्यादरिङमा आउँदाखेरि डर पनि लाग्दो रहेछ, नर्भस पनि भइदो रहेछ है, अनि आउटसाइडर जस्तो पनि फिल हुँदो रहेछ कि अब धेरै भयो नि त मुभी सुटिङमा नगएको। सो अब यही चलचित्रको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। जस्तो अब अघि उहाँको इन्ट्रोडक्सनमै यस्तो इन्ट्रेस्टिङ भएको थियो, त्यस्तै इन्ट्रेस्टिङ हुनुहुन्छ उहाँ मान्छे पनि। किरणजीले ऱ्यान्डम कल आयो मेरो मोबाइलमा। जस्तो यो लकडाउनमा मैले 5-6 वटा स्क्रिप्टहरू पढिरहेको थिएँ, अनि उहाँले चाहिँ कल गर्नुभयो, बेनिशाजी एउटा फिल्ममा चाहिँ तपाईँसँग काम गरौँ भनेको, तपाईँको मेल आइडी पठाइदिनुहोस् न भन्नुभयो उहाँले। हुन्छ भनेर मैले मेल आइडी पठाइदिएँ। अब मैले सोचेँ सिनोप्सिस पठाउनुहुन्छ होला या फर्स्ट ड्राफ्ट हुन्छ नि स्क्रिप्ट पठाउनुहुन्छ होला भनेर, उहाँले आफ्नो इन्ट्रोडक्सन पठाउनु भयो। अनि त्यसमा चाहिँ आफूले काम गरेको चिजहरू लिङ्कहरू पठाउनु भयो कि। अनि then after चाहिँ उहाँले चाहिँ अब त्यो आफूमा भएको कन्फिडेन्स हुन्छ नि मलाई अवेर गराउनु भयो, म चाहिँ यस्तो मान्छे हो भनेर। अनि पछि गएर अफिसमा गएर कुराहरू गर्दाखेरि चाहिँ सबैजना यङ हुनुहुन्छ, जस्तो मुकुन्दजीले भनेको जस्तै त्यो सुरुमै त्यो भाइब्स आउँछ नि, यो फिल्म चाहिँ मैले गर्नुपर्छ है भन्ने, त्यो अगाडि नै एउटा कलाकारलाई महसुस हुन्छ कि यो फिल्मले चाहिँ तपाईँलाई राम्रो गर्छ र यो फिल्म राम्रो बन्छ भन्ने चाहिँ मैले फिल गरेको उहाँहरूको टिमसँग भेट्दाखेरि। अब त्यही हो, अब धेरै डिस्क्लोज त नगरौँ मुभीको बारेमा, हाम्रो टिमबाट भनिसक्नुभयो, मुकुन्दजीले पनि भनिसक्नुभयो। सो अझै टाइम छ सुटिङमा जानको लागि र बिस्तारै बिस्तारै कुरा गर्दै गरौँला। Thank you so much.
हेरेर हुर्केको भन्ने थाहा भयो।
कतै तपाईँको सँगै बस्छ कि के थाहा भयो, सँगै बस्थ्यो कि त्यो पनि हुन पायो।
हो, पायो पायो, साह्रै रमाइलो। यो फिल्म साँच्चीकै रमाइलो बन्छ भन्ने मलाई लाग्छ।
होइन, मैले भन्नुभन्दा पनि अब भाइहरूले भनिसके होइन, अब नयाँ मान्छेहरू हुन् बाहिर हेर्दाखेरि, तर चाहिँ मेरो र उनीहरूको स्कुलिङ एउटै भएको हुनाले मलाई उनीहरूप्रति विश्वास छ होइन। सबभन्दा ठुलो कुरा मान्छे हेर्दा साना साना छन् होइन, तर विश्वास गर्न लायक छन्, यो चाहिँ म दावाका साथ भन्छु। अब होइन, कहिले कहिले के हुन्छ, कहीँ ठाउँमा गएर बोल्न जानिन्न, बोल्दा बिराइन्छ होइन, लरबरिन्छ, जिब्रै लरबरिन्छ, मुखै सुक्छ। नरेश दाइ कति मिठो बोल्नुहुन्छ, हामी कहाँ सक्छौँ र, होइन? यो भाँडाकुटी भनेको त्यही हो। हाम्रो चाहिँ एउटा हाम्रो मैले अस्ति एउटा कविता पनि एउटा लेखेको थिएँ के मेरो जस्तो हुर्काइ सम्भव छ त अब, या कुन ठाउँमा लगौँ मेरो बच्चालाई भनेर। त्यो बच्चालाई होइन, त्यो मेरो बालापनसित मिल्दोजुल्दो हाम्रो एजको लागि फेरि अब आउने बच्चाले थोरै भाँडाकुटी खेल्लान् होइन, मोबाइलमा उहाँ टिकटाक सिकटाक के उतातिर उतातिर छन् होइन, त्यसले गर्दाखेरि उनीहरू त खेल्दैनन्। तर उनीहरूलाई पनि एउटा चाहिँ के होस् भन्दा डकुमेन्टेसन होस्, ए यस्तो पनि हुन्थ्यो भन्ने टाइपको त्यो टाइम अलिकति झल्काउलान् भन्ने आश छ र झल्काउलान् पनि। मैले अब धेरै केही पनि भनिनँ, सबैलाई दसैँको, तिहारको, छठको शुभकामना। आइदिनु भयो, सुरक्षित तरिकाले रहनुहोला, कोरोनाको के छ होइन, त्यही हो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मुकुन्दजीलाई। जति राम्रो अभिनय गर्नुहुन्छ बोल्न पनि त्यति नै मिठो आकर्षक ढङ्गबाट।
यो हामीलाई सबैले एकदम यङ यङ भनिराख्नुभयो, त्यो एकदम खुसी लाग्यो मलाई। अनि संसारमा धेरै राम्रो राम्रो कामहरू छ यङ उमेरमै अन्डर 30मै गरेको रेकर्डहरू छ। तर हाम्रो के छ भन्दाखेरि मेरो मान्यता जहिले पनि के छ भन्दाखेरि यो जहिले पनि एउटा डिबेट हुन्छ नि, ज्ञान ठुलो कि अनुभव ठुलो होइन भन्ने। त्यसमा चाहिँ मेरो मान्यता के छ भन्दाखेरि नयाँ ज्ञान चाहिँ अनुभवको काँध चढ्यो भने चाहिँ ज्ञान चाहिँ नयाँ ज्ञानले लिएर आउने मान्छे नै अगाडि हुनुपर्छ। तर त्यसको ब्याकअप चाहिँ अनुभववाला मान्छेहरू भयो भने हुन्छ भने जस्तै हामीले पनि, हामी त नयाँ यङ भए पनि हामीले धेरै हाम्रो क्रुदेखि आर्टिस्टदेखि सबै अनुभव भएकै मान्छेहरू छौँ। सो यो एउटा यङ मात्र होइन कि परिपक्व टिम नै हो, एकदम म्याच्योर टिम हो यो है। अनि यसले खास गरी सामाजिक कथाहरू भन्छ, बुटवलको लोकालिटी वरिपरिबाट यसले कथा भन्छ। अनि अब कथाको बारेमा धेरै नखोलौँ, तर मलाई एउटा दुईवटा कुरा चाहिँ के भन्न मन लाग्यो भने जस्तो आर्टिस्ट चुज गर्ने, अब हामीले फिल्म मेकिङ गर्ने सोचिसकेपछि प्रोड्युसर भेटाइसकेपछि हाम्रो प्रपोजलहरू फाइनल भइसकेपछि त अब सोचिन्छ नि त आर्टिस्टहरूको। सुरुमा मैले दुईवटा कुरा चाहिँ मैले एकदम डरलाग्दो भयो। एक त मैले आर्टिस्टहरूको बारेमा राम्रो सुन्न पाएन, त्यस्तै डरलाग्दो। एकजना एकदम अहिले पनि फिल्म गर्दा एकजना आर्टिस्टले प्रोड्युसरले के भन्नु भन्दाखेरि भाइ फलानुलाई चाहिँ नलिनु, उसले 2 लाखमा साइन गर्यो भने पनि 20 लाखको तिम्रो खर्च गरिदिन्छ, दुःख दिन्छ भन्नु। अनि म सुरुमै डराएँ होइन, यङ मान्छे नयाँ मान्छे डराएँ। अर्को चाहिँ एकदमै असाध्यै अझ बढी निर्मम चाहिँ के छ भन्दाखेरि भाइ तिमीलाई मिडियामा पैसा दिएन भने थुक्दा पनि थुक्दिनँ, तिमीलाई गाली पनि गर्दैन भन्नुभयो, माधव अर्काले भन्नुभयो होइन। अन्त सुरुमै यिनै दुईजनासँग ठोकिनुपर्छ, अनि सुरुमै यिनीहरूबाट म त्रसित भएँ। तर पछि मैले अब जो आफ्नो फर्मालिटीहरू सुरु गरेँ, अनि मैले चाहिँ थुप्रैको बारेमा सिफारिसहरू आउँछ होइन। मैले चाहिँ सबैभन्दा राम्रो कुराहरू चाहिँ बेनिसा हमालजीको बारेमा सुनेँ होइन, फिल्महरू म हेरिरहेको थिएँ। अनि मलाई यस्तो के लाग्यो, थर्ड पर्सन अर्को मान्छेले राम्रो कुरा भनिरहेको छ, यो त अहिले त तपाईँ हामी एकदम निजी अनुभव पनि छ नि, कम सुन्न पाइन्छ नि होइन, कम राम्रो कुराहरू हुन्छ नि थर्ड पर्सनले परबाट कुराहरू। सो त्यहाँबाट पनि म प्रभावित भएँ। उहाँको फिल्महरू मैले हेरेको थिएँ, तिनवटा फिल्म चाहिँ मैले हलमै हेरेको थिएँ। पहिले म एक्टिङहरूबाट प्रभावित थिएँ। सो मैले उहाँलाई एप्रोच गरेँ र हामीले तपाईँ बाहेक अन्त उहाँ बाहेक अरू कसलाई एप्रोचै गरेको छैन, कहीँ केही मैले एप्रोचै गरेको छैन है। वान सर्ट फाइनल भएको हो। र हामीले मुख्य अभिनेतामा पनि मुकुन भुसाल दाईसँग हाम्रो सिनियर हो, उहाँको चाहिँ एउटा एकदम म जहाँ पनि म एकदम भन्न म रुचाउँछु। हाम्रो ओस्कार कलेजमा एउटा एकपटक ठुलो मास्टर क्लास भएको थियो, सुनिल थापाले त्यो मेरिकोम गरेर सकेपछि उहाँ अलि हाइटमा हुनुहुन्थ्यो त्यो बेलामा। अनि आएपछि चाहिँ मास्टर क्लासमा चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ पछाडि बस्नुभएको थियो मुकुन भुसाल चाहिँ। अनि एक्टरहरूसँग मात्र उहाँले कुरा गर्न खोज्नुभयो, अरूहरूसँग कुरा गर्न खोज्नु भएन। एक्टरहरूसँग कुरा गर्न खोजिसकेपछि चाहिँ एक्टरहरूसँग प्रत्येकलाई के रहर छ के रहर छ भन्दै सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो, जुरुक्क उठेर उहाँको पहिला अलि लामो बाल थियो, म चाहिँ खतरनाक देख्दै डर लाग्दो फिल्ममा देख्दै त्यो भयानक डर लाग्दो चाहिँ म भिलेन बन्न चाहन्छु भन्नुभयो। सो उहाँ चाहिँ अनि त्यो कुराले मलाई अझ इम्प्रेस पार्यो। उहाँ त्यति हाम्रो अब एक्टर र डिरेक्टरको कलेजमा छुट्टा छुट्टै फ्याकल्टी हुन्छ होइन, छुट्टा छुट्टै रुम हुन्छ, त्यति हुँदैन थियो। त्यो भनेपछि मलाई एकदम नोट भयो र बुलबुलमा उहाँको हाइली एप्रिसिएसन भइसकेपछि मैले पनि उहाँलाई वान सर्ट एप्रोच गरेको, अन्त कहीँ गरेन। अनि मलाई पुग्छ उहाँले पुग्छ भन्ने पनि त्यो भयो
गर, त्यस्तो छ भने फेरि पछि अझै मौका दिन्छु म त।
है। त्यही छ। अनि आर्टिस्टको बारेमा, मुख्य आर्टिस्टहरूको बारेमा म त्यति भन्छु। अरू आर्टिस्टहरू नयाँ पनि हुनुहुन्छ, थिएटर आर्टिस्ट हो, मोडेल हो होइन, उहाँहरू सबैले हामीले चाहिँ लामो सङ्गतमा चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर म मेरो ओस्कारबाट कलेजबाट चाहिँ धेरै आर्टिस्टहरू म नजिक छु, तर मलाई चाहिँ काम गर्न पनि सजिलो हुने र मेरो क्यारेक्टरहरू पनि न्याय हुने भनेर चाहिँ उहाँहरूलाई पनि अरू एक्टरहरूलाई हामीले लिएको। मेरो फिल्ममा भन्नु यति नै छ, त्यो माधव वाग्लेले भने जस्तो चाहिँ असहयोग नहोला। मलाई एकदम तपाईँहरूबाट एकदम ठुलो सहयोग छ। यो इन्डस्ट्री चाहिँ तपाईँ हामी मिलेरै ग्रो गराउने हो होइन। अनि मलाई चाहिँ अनि खोजिरहेको थिएँ मिडिया कसरी कोअर्डिनेसन कसरी गर्ने भनेर, वान टु वान कल गर्न त यत्रोजनालाई सम्भव पनि छैन हामीले भनेर बुझ्दा बुझ्दै जाँदा चाहिँ हामी चाहिँ अनि मैले चाहिँ समीर बलाइमीको नम्बर मसँग पहिले थियो, उहाँले एकदम सहयोग गर्नुभयो। यो चाहिँ एकैपटक एफजेएनलाई भनिसकेपछि यो चाहिँ सजिलो हुन्छ भनेर उहाँले कोअर्डिनेट गर्नुभयो। एकदम मैले नसोचेको गेस्टहरू पनि बोलाइदिनु भयो, उहाँको लागि पनि एकदम धन्यवाद। म यति नै भन्न चाहन्छु। एमसीको बारेमा म धेरै भन्दैन। अब चाहिँ उहाँ चाहिँ अब उहाँको कार्यक्रम म सुनिरहेको छु, उहाँलाई हेरेरै हुर्केको म होइन है। अनि एकदम खुसी लाग्यो। तपाईँहरू सबैले यो हाम्रो फिल्मलाई प्रमोसनको लागि हेल्पहरू गर्नुहोस्। म
यसमा चाहिँ यसको हाम्रो मेन सिनोप्सिस चाहिँ एउटा हाम्रो प्रेम कथा नै हो, तर प्रेम कथा चाहिँ धेरै खालको प्रेम कथाहरू छ। अनि अहिले चाहिँ हाम्रो जुन समाजमा चाहिँ जुन एउटा जातीय व्यवस्थाले ल्याएको जुन परिवर्तन अहिले हाम्रो आइसकेको छ र यो परिवर्तन आइसकेपछि पनि धेरै जस्तो रुकुमको काण्डहरू लगायत धेरै काण्डहरू पनि हामीले सुनियो। त्यो हुँदा चाहिँ एउटा मान्छेलाई अनुभव पनि होस् र मनोरञ्जन पनि होस्, त्यो दुइटै चिजलाई समेटेर चाहिँ हामीले एउटा सिनेमा निर्माण गरौँ। र अनि यसको मूल कथामा चाहिँ हामीले के चिज जोडेका छौँ भने भाँडाकुटी तपाईँले हेरिहाल्नुभयो। जुन बच्चा हुँदाखेरि हामीले भाँडाकुटी भनेको एउटा बिहे गर्ने प्रचलन हो नि त। अनि हाम्रो फिल्मले पनि हाम्रो यहाँ एउटा सनाई बजाएको पनि रिफरेन्स हामीले राखेका छौँ। भनेको हाम्रा जुन तिनजना प्रोटागोनिस्टहरू पात्रहरू छ उनीहरू चाहिँ बिहे हाम्रो नेपाली समाजमा चाहिँ माघे विवाह गर्न जाँदाखेरि होइन केटाले केटी हेर्ने, कहिले केटीले केटालाई रिजेक्ट गर्ने, होइन कहिले केटालाई केटीले रिजेक्ट गर्ने हुन्छ। अनि यिनै चाहिँ रमाइलो किस्साहरू सायद तपाईँहरूले फिल्म हेरिसक्दा चाहिँ हाम्रो फिल्मको कथाका प्लटहरू चाहिँ तपाईँले कतै कतै बुढापाकाहरूले सुनाएको होइन त्यो चिजहरू चाहिँ तपाईँलाई झझल्को आउनेछ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।